नेपाल्स फर्स्ट साइन्स फिक्सन मुभीको टिजर आएको छ।
Good morning, Bisma. What a heavenly sight.
पहिलो कुरा त मुभीका राइटर र डाइरेक्टर प्रदीप शाहीको लागि ह्युज रेस्पेक्ट छ है, किनभने नेपाली सिनेमामा साइन्स फिक्सन जनरमा र झन् त्यसमा हिस्टोरीसँगको कनेक्सन यो टपिकमा फिल्म नै बनेको छैन। यो मतलब त्यो आउट अफ द बक्सवाला कन्सेप्टवाला जुन मुभी हुन्छ नि, हो त्यस्तो मुभी बनाउने सोच नै राख्दैनन् र त्यसैले पनि प्रदीप शाहीको यो रिस्कको लागि सलाम छ। त्यसैगरी साइन्स फिक्सन जनरमा हलिउडका मुभिजहरू नेक्स्ट लेभलमा आउँछन्, जसमा high budget, high technology, highly trained र एक्सपिरियन्स मान्छेहरूको दिमाग हुन्छन्। र यो मुभी एक्लो वनको बजेट कति छ यो त खुलाएको छैन, तर पनि बाहिरको तुलनामा एकदमै कम नै बजेट होला। अब यो लिएर साइन्स फिक्सन मुभी बनाउने सोच राख्नु र त्यसमा झन् एक्लो भर्स भनेर सिनेमेटिक युनिभर्स नै एनाउन्स गरेका छन्, जसमा 6वटा मुभिजहरू एनाउन्स गरेर बसेका छन्। या मतलब यति ठुलो प्लानिङ लिएर बसेका छन् प्रदीप शाहीले। यो हाई रिस्क त छ, तर अर्कोतिर यो पनि कुरा हो कि आफ्नो कन्टेन्टमा कन्फिडेन्ट भएर पनि होला। या यही सब कुरा हेरेर प्रदीप शाही सरको लागि एउटा सेल्युट त बन्छ है। र अब टिजरको कुरा गर्नुपर्दा झन्डै 1 मिनट 10 सेकेन्डको यो टिजर राम्रो छ है र फिलिङ एकदमै राम्रो दिइरहेको छ। र आई थिङ्क मुभी मोस्टली मुस्ताङमा सुट भएको छ र प्रदीप शाही एन्ड टिमले मुस्ताङको लोकेसनलाई एकदम मजाले युटिलाइज गरेका छन् है। बाँकी सिनहरूमा प्रदीप शाहीले मुस्ताङका जुन लोकेसन्सहरूलाई आफ्नो मुभीको लागि मजाले युज गरेका छन्। यहाँका माउन्टेन्सहरूलाई, डिजर्टहरूलाई, यहाँको क्लाइमेट एटमोस्फियरको जुन ब्युटीलाई एकदम मजाले प्रेजेन्ट गरेका छन्। फरेन मुभिजहरूमा यस्ता सर्ट्सहरूको लागि ग्रिन स्क्रिन भिएफएक्सको हेल्प लिन्छन्, हाम्रोमा त अलरेडी छन्। या त्यही हो कि यसलाई युटिलाइज गर्ने मान्छे चाहिन्छ र यो काम चाहिँ प्रदीप शाहीले गरेका छन्। जस्तै नो म्यान्स ल्यान्ड हेराउनको लागि, मतलब मान्छे नभएको ठाउँ हेराउन मुस्ताङको वातावरण र एटमोस्फियर मजाले सुट गर्छ यसको लागि र प्रदीप शाहीले क्लेभरली गरेका छन् यो काम। नाइटको सिन्सहरू पनि एकदमै राम्रो हेरिँदैछ, माउन्टेन्सहरूमा यो लाइटिङ र स्मोक्सहरूको प्रयोग, यो भिजुअली मुभी राम्रो देखिँदैछ। पहिला पनि भनेको थिएँ र अहिले पनि यो कुरा भन्छु, यो मुभीको क्यारेक्टर्स र स्टोरीको लागि एक्साइटेड चाहिँ छु है। यसको वर्ल्ड बिल्डिङ या राज्य किङडमवाला कुराहरू पनि हेर्न मिलिरहेको छ। कल्की अवतार र सनातनसँगको कनेक्सनसँगै साइन्स फिक्सनको कनेक्सन हेर्न चाहिँ मजा आउँछ। या यो मुभीको एक्सन भन्दा पनि यो मुभीको स्टोरी, यो मुभीको वर्ल्ड बिल्डिङ, यो मुभीको कहानी जुन हुन्छ नि स्पेसली कोर हो, त्यसको लागि चाहिँ म बढी एक्साइटेड छु। सँगै यो टिजरमा बज्ने पछाडिको बीजीएम पनि मजाले सुट गर्छ है यो टिजरलाई। र मेकर्सहरूसँग सानो रिक्वेस्ट है, लाइक टिजर या ट्रेलरमा जुन ब्याकग्राउन्डमा बीजीएम भन्दा पनि त्यो भोइस ओभरसँग लाइक भइदिएको भए अझै मजा आउँथ्यो जस्तो लाग्छ, किनकि जुन कन्सेप्टको यो मुभी छ त्यो कन्सेप्टमा भोइस ओभर मजाले सुट गर्छ जस्तो लाग्यो मलाई र बढी इम्प्याक्टफुल पनि फिल हुन्थ्यो जस्तो लाग्यो मलाई है। र finally the star of the panel Pradeep खड्काले पनि नेपाली सिनेमामा डिफ्रेन्ट युनिक कन्सेप्ट भएका मुभीहरू गरेर एक्सपेरिमेन्ट गरिरहेका छन्, लाइक प्रेमगीत 3, त्यसपछि एक्टर, पिताम्बर र अब यो एक्लो वन र त्यसपछिका मुभिजहरू पनि एकदमै इन्ट्रेस्टिङ छन् है। यो मुभीमा प्रदीप खड्कासँगै बेनिसा हमाल, विजय लामा, कविता नेपाली, ज्यामी बेकुन, सुरज सिंह ठकुरी, दिया पुन, एभोन राज उप्रेती, सुनिल थापा, दिनेश डिसी आदि हेर्न मिल्नेछन्। मुभीको रिलिज डेट 2026 को फर्स्ट दिनमै छ, यह अर्थात् न्यु इयरको दिन जनवरी फर्स्टमा। र यो मुभीले नेपाली सिनेमामा चेन्ज ल्याउने पोटेन्सियल बोकेको छ र यो मुभीको सक्सेसले अरू पनि राइटर, डाइरेक्टर, प्रोड्युसर, फिल्म मेकर्सहरूलाई केही नयाँ ट्राई गर्ने एउटा प्रोत्साहन गर्छ। त्यसैले पनि फिल्म राम्रो निस्कियोस्, ह्युज सक्सेस होस् भनेर एउटा मनदेखि नै चाहना छ है। बाँकी तपाईँहरू भन्नुहोस्, एक्लो वन मुभीको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।